हजुर, म चाहिँ लेखजङ थापा, रूपन्देहीमा मलाई कुश भनेर पनि चिन्नुहुन्छ। पेसाले चाहिँ म डक्टर हो, न्युरोलोजिस्ट हो। म चाहिँ जन्मेकै भैरुवा हो। त्यसपछि पढाइको सिलसिलामा भैरुवा, पोखरा, काठमाडौँ र देशभरि धरान भयो हिँडेछु र इन्टरनेसनल लेभलमा पनि गएर मतलब शिक्षा हासिल गरेको छु। र अहिले लेटली आएर चाहिँ म रास्वपामा एउटा आकाङ्क्षी उम्मेदवारको रूपमा चाहिँ रुपन्देही-३ को लागि म एउटा आकाङ्क्षी उम्मेदवार हो। यो one of the best एउटा प्र्याक्टिस हो जस्तो लाग्छ। किन भन्दाखेरि हामीले कुनै पनि चिज परिवर्तनको रूपमा हेर्दाखेरि हामीले बेटरमेन्टको लागि परिवर्तन गर्छौँ र यो जुन एउटा यसलाई एक्सपेरिमेन्ट वा एउटा एक किसिमको पहिलो जुन यो प्र्याक्टिस छ हामीले जुन गरिरहेछौँ, यो चाहिँ मेरो लागि व्यक्तिगत रूपमा चाहिँ म निखारिने एउटा ठुलो मौका पाएँ मैले। हजुर, एक्ज्याक्टली यो कस्तो भनेको भने एक किसिमले मलाई खुसी पनि लागिरहेको छ कि यो हिस्टोरिकल मोमेन्टको म एउटा पार्ट पनि भएँ। यो जुन यो अहिलेको नयाँ जुन प्रविधि अथवा नयाँ चाहिँ यो हाम्रो यो प्रोसेसको पार्टमा मलाई विशेष गरी पहिला अलिकति कौतूहलता थियो र अलिकता थोरै चाहिँ मलाई चाहिँ कस्तो थियो भने के यो गर्ने र भन्ने टाइपको एउटा आउँछ, स्वाभाविक हो किनभने नयाँ हो त्यसले गर्दा थियो। तर चाहिँ म एज अ स्टुडेन्ट चाहिँ म यसमा चाहिँ सहभागी भएँ र यो गर्दै जाँदा, इन्टरभ्यू दिँदै जाँदा, आफूलाई दिएको टास्कहरू कम्प्लिट गर्दै जाँदा मलाई एन्डतिर जाँदाखेरि मलाई आफैले आफैलाई एकदम मोर कम्प्लिट जस्तो भएको चाहिँ मलाई फिल भयो। र व्यक्तिगत रूपमा अहिले पनि फेरि मैले भने मेरो लागि धेरै नै लाभदायक भयो हजुर। यो मनले मानेको भन्दा नि मनले धकलेको हो यो हजुर। यो किन भन्दाखेरि एज अ डक्टर मैले जहिले धेरैलाई भन्ने गर्छु, म त दुखियाको साथी हो। मैले जुन दिन मान्छेलाई दुःख हुन्छ मेरो दोस्ती सुरु हुन्छ, साथी सुरु हुन्छ। जुन दिन दुःख सकिन्छ त्यो मेरो दोस्ती नै टुट्छ त्यतिखेर, किनभने उहाँ अरू ठाउँमा जानुहुन्छ। त्यही भएर त्यो दुःखीहरूको जुन मैले हेरिरहेको छु, एउटा दुःखको जुन हेरिरहेको छु, त्यो हेर्ने बेलामा हाम्रै साथीहरूले पनि भन्ने ठाउँमा कति भन्नुहुन्थ्यो, मैले आफ्नो पेसामा एउटा लेभल एटेन्ड गरिसकेको छु, एउटा अचिभ गरेको छु, तर मैले मेरो हिसाब किताब गर्दै जाँदा मेरो जिन्दगीमा अब म एक्टिभ भएर गरेँ भने कतिलाई हेर्न सक्छु होला, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जनतालाई हेर्न सक्छु होला। तर त्यो 5 लाख माथिका त्यत्रो 2 करोड 90 95 लाखहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हेर्ने कसरी भन्दा मैले लास्टमा बुझेको के हो भन्दाखेरि त्यो नीतिगत तहबाटै मेरो लेभलको एक्सपर्टिज सबैलाई जानुपर्छ भन्ने म एकदम बुझेरै मेरो मनले धकलेको हजुर, र मनले चाहिँ यो गर्नै पर्छ भनेर आएको हजुर। हजुर, यो ठ्याकठुक पर्ने भनेको हामीभित्र पर्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। मलाई चाहिँ कसैसँग पर्दैन, एकदम प्रष्ट छ। किनभने मैले आफ्नो चिज चाहिँ जस्तो पोलिटिक्स नै मेरो फुल टाइम करियर हो भनेर मैले कहिले पनि लिएको छैन। किन भन्दा मेरो आफ्नो पनि आफ्नो एक्सपर्टिज र आफ्नो एउटा पेसा छँदैछ। एज अ डक्टर त म जिन्दगीभर रहन्छु नै। मैले त यो पोलिटिक्सलाई एउटा सोसियल कन्ट्रिब्युसनको रूपमा लिएको भएर भोलि एकजना डक्टर लेखजङ या कोही पनि आठजना आकाङ्क्षी उम्मेदवार जो जानुहुन्छ त्यो सबै हामी घन्टीको अनुहार हो। त्यो घन्टीको मात्र अनुहार नभइकन त्यो एउटा चाहिँ रविज्यूले देखेको एउटा सपनाको जुन परिवर्तन, एउटा हामी मिनिङफुल चेन्ज भन्छौँ नि, त्यसको एउटा सपना हो भनेर हामी गएको छौँ। र मलाई व्यक्तिगत रूपमा यति 9 जनासँग यत्रो महिना बिताउँदाखेरि हामी जसरी पहिला चाहिँ अन्जानमा एउटा ठाउँमा आएको थियौँ, अहिले चाहिँ एउटा परिवार जस्तो भएको छौँ र यसमा कसैको पनि मनखत हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। एकदमै हामी त्यसैमा नै एकदम प्रतिबद्ध पनि छौँ र हामीले त्यसलाई इभन रिटर्न कमिटमेन्ट पनि गरिसकेका छौँ हजुर। हामी जो भए पनि हामीले एकअर्कालाई सहयोग गर्ने चाहिँ हाम्रो फुल कमिटमेन्ट छ हजुर।